गुड मर्निङ साथीहरू है। आज चाहिँ मन्डे है। आज चाहिँ मैले चाहिँ साथीहरू यहाँ अलिकति अन्डा फ्राई गर्न लागेको के है। तेल तताइसिकेको छु, नुन राखेँ, अलिकति बेसार राखेँ है, अलिकति लाल मिर्च पनि राख्छु है, हल्का पिरो पिरो पनि बनाउनको लागि। फेरि खुर्सानी डढायो भने त फेरि औडा हुन्छ नि साथीहरू फेरि है। र अब चाहिँ अन्डा राख्छु, धेरै डराउन नि हुन्न हो फेरि साथीहरू यसलाई। फेरि अहिले फेरि आछ्यु आछ्यु गरेर फेरि औडा हुन्छ साथीहरू है। ल, हिजोको हाम्रो अर्ग्यानिक फार्म ओखलढुङ्गाको आऊ के भन्छ अरे टिकटक पनि हेर्नुभयो होला। ल पोलिदियो त हातको साथी दालले, एउटा हातमा क्यामेरा एउटा हातमा खाना पकाउने डाडु है, यस्तै हुन्छ साथीहरू। के भन्छ अरे अर्ग्यानिक फार्मको चाहिँ खरबुजा लिन गएको भिडियो पनि हेर्नुभयो होला साथीहरू है। नहेरे गएर हेर्नुहोला है। पोखरामा पनि अहिले के के खेती भइराखेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ, नयाँ नयाँ खेतीहरू है। र त्यो खेतीहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ कि साथीहरू है। आजको तरकारीमा चाहिँ बारीमा भएको अग्रम बक्रम टिपेर लिएर आएको छु, लट्टे साग, फर्सीको मुन्ठा है। र यहाँ चाहिँ दाल पाकिसकेको अवस्था है। यसलाई चाहिँ यस्तो गर्नुपर्छ क्या, अब बिस्तारै बिस्तारै साथीहरू, बित्तिकै चलायो भने चाहिँ फेरि के भन्छ छुटी जान्छ कि है। यस्तै ल ल साथीहरू, आजको दिदीको दिन पनि सुरु भइसकेको छ है। आज दिनभरि दिदीले के के गर्छ त्यो तपाईँहरूसित सेयर गर्नेछु है। र भिडियोको अन्तिमसम्म रहनुहोला है। दिदीको हरेक क्रियाकलापहरू देखाउनेछु तपाईँलाई है। मैले अस्ति बनाएको यो बुके, किनभने मेरो अर्को एउटा काम छ कि साथीहरू, यहाँ ओखर कुट्ने काम पनि छ है, त्यही भएर यो ओखर कुट्नको लागि ल्याएको। तर त्योभन्दा अगाडि चाहिँ म चाहिँ एउटा बुके बनाउन मन लागिरहेको छ कि यो मैले अस्ति बनाएको रोजहरू है, यो ब्लू कलरको चाहिँ बुके बनाउन मन एकदम लागिरहेको छ है। त्यही भएर चाहिँ पहिला चाहिँ म बुके बनाउँछु होला। यहाँ चाहिँ यस्तो छ अक्रम बक्रमहरू, खानेकुराहरू छ कि साथीहरू, यहाँ खानेकुराहरू, बिस्कुटहरू। बुढो भोक लाएर आउँछ बेलुका है, भोक लाग्यो भोक लाग्यो भन्नुहुन्छ उहाँजीले। बिहानको खाना पकाए पकाए खाना खानु हुँदैन है। अनि यस्तो झ्याउ लाग्छ कि मलाई के, खाना पकाए पकाए नखाएपछि अनि एकदम इरिटेट लाग्छ है। ल आजको दिन चाहिँ अब हजुरहरूसित चट्ट लाएर चाहिँ सेयर गर्नेछु ल। ल साथीहरू, आजको अन्डाको तरकारी रेडी है। अन्डाको तरकारी छ, अघि पकाएको साग अघि नै मैले देखाइसकेको छु होइन, बारीको अतरङ बतरङहरू निकालेर पकाएको होइन। अबदेखि चाहिँ यहाँ मैले दाल बनाउँदैछु साथीहरू है। ल अब एकछिनमा भात पनि खानुपर्छ है। अनि भात खाएपछि फेरि म फुलको ऱ्याप बनाउँछु है, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु ल। साथीहरू हेर्नु, हेर्दा हेर्दा एक हप्तामा यत्रो जङ्गल भयो मेरो बारी। हेर्नु, यो झार उखालेको एक महिना मात्र भएछ साथीहरू, मैले यत्रो उखालेको हेर्नु त, यस्तो जङ्गल भयो साथीहरू। ल 1 बज्न लाग्यो, म त भात खान लागेँ है। आज मुकब्याङ भिडियो चाहिँ म बनाउँदिनँ किनभने एकदम भोक लाग्यो, थरथरी कामेछु कि साथीहरू। 1 बज्यो है। हिजो बेलुका मैले भात खाएको थिएन। यहाँ छ अचार है, सिद्राको अचार, यहाँ छ डल्लेको अचार, यता छ काँक्रा, यता छ अघिको तरकारी है। ल म चाहिँ भात खाएँ साथीहरू। मुकब्याङ भिडियो गरौँ कि भन्ने सोचेको थिएँ तर म सक्दिनँ किनभने अति भोक लागेको छ साथीहरू मलाई है। थरथर थरथर कामेछ ज्यान, त्यही भएर ल अब चाहिँ म चाहिँ खाना खाएँ ल। आजको खानामा समग्र रूपमा यहाँ छ ल साथीहरू है। यस्तो कामेको बोल्न पनि नसकेको छ।